यति राम्री मेरो छोरीलाई के भन्छ, अब यति राम्री छोरी भएको बेलामा निकेश बुढी मेरो बुढा चाहिँ अर्कैसँग लाग्नु भएको रहेछ। अनि त्यही कारणले गर्दा म अलिक नर्भस भएर मेरो टिकटकमा पोस्ट भइरहेको थियो। मलाई कस्तो मेरो चित्त कस्तो दुखिरहेको थियो क्या, अर्को बुढी लिएर घुमाएर हिँड्दाखेरि आँखाकै अगाडि गर्दाखेरि कस्तो हुन्छ होला। भिडियो चाहिँ अब मैबाट बनिन्छ, राम्रो के राम्रो हुन्छ, कस्तो हुन्छ, के हुन्छ अब हेरिदिनु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब गर्नु भएकोले पनि गरिदिनु होला, मेरो लागि भए पनि र मेरो छोरीको लागि भए पनि गरिदिनु होला, मेरो बुढाको लागि नभए पनि।
خطير ودماغي بتعمل شايف عصافير.
हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदमै धेरै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो फाइनली निकेश बुढीको च्यानलमा अब निकेश बुढीको भ्लग आउँदैन, मेरै आउँछ। अब म जस्तो भए पनि बनाइदिन्छु, राम्रो होस् या नराम्रो होस्, तपाईँहरूले नराम्रो भए पनि हेरिदिनु होला। नराम्रो त म कुनै पनि हालतमा ल्याउन चाहदिनँ, बिस्तारै बिस्तारै कोसिस गरेर अब हुन्छ नि, अब बानी छैन नि त, बानी भएपछि अब राम्रो बनाउन बिस्तारै बिस्तारै कोसिस हुन्छ। अनि त्यही भएर म हल्का अब आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि आज चाहिँ हामी मम्मीको मतलब बुवाको बुढी मामा मतलब बुवाको मामालाई म पुराण लाग्दैछ। अनि हामी सबैजना चाहिँ पुराणमा जान लागेको। अनि मेरो बुढा चाहिँ सुतिरहनु हुन्छ, उहाँ चाहिँ जानुहुन्न। अनि उहाँ चाहिँ अब घरमै बस्नुहुन्छ, सबैजना गएर पनि केही हुँदैन नि त। यो फोन चाहिँ म लिएर जान्छु, यो फोन अब मेरै हो भन्दा भइहाल्छ, हुन्छ। यो म अब मैले नै ल्याउँछु नि त, अब भ्लगहरू मै बनाउँछु है, अब जस्तो आउँछ त्यस्तै गर्छु होइन। अनि चाहिँ गाइस हेर्नु होला म कति हुन्छु, म के गरेर म अब के के, अब म त लुगा पनि लाउनु पऱ्यो नि त होइन, यतिको मात्रै गरेर त हुँदैन। अनि हेर्नु होला पुरै फुल भिडियो हेर्नु होला, स्किप नगरिकनले हेरिदिनु होला। त्यही भन्न चाहन्छु। अहिले चाहिँ म ड्रेस लाउन गएको। पनि जाने पुराणमा के लाएर जाने? कसरी? ए लिपस्टिक लाउने भनेको? ए हो। हजुर आउँदैछु। गाइस म चाहिँ रेडी पनि भइसकेँ। मेरो चाहिँ यस्तै हो, सिम्पल होइन, यस्तै हो हल्का। यो मम्मीले कस्तो लगाइदिनुहुन्छ। आऊ यहाँ आऊ त, यहाँ आऊ, घुमा एकपल्ट घुमा। हो लु भयो। नानी हामी कहाँ जान आँटेको? गाडीमा? कहाँनिर? कसको गाडीमा? कसको घर जाने आँटेको? रियाको घर? एकपल्ट माया गरौँ, हाई गर्दौ। नमस्ते, गुड, I love you. हाँसिरह न, देऊ अरे हौ, देऊ न हिँड ल, आमालाई देऊ जाऊ छिटो। बहिनी हामी कहाँ गएको भन्दा भन्दै? कहाँ गाडीमा? हामी त हिँड्दै जाने हो त। अँ हिँड्दै जाने हो नि।
हामी जाँदैछौँ गाइजहरू। अनि
हिँड हिँड न, हिँड हिँड छिटो। आमालाई भेट हेर, आमाहरू कहाँ पुगिसक्नुभयो? भेट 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 भेट, कुद कुद। फाइनल गाइज मम्मीले चाहिँ प्रसादहरू किन्दै हुन्छ चढाउनको लागि अरे, कोला अङ्गुरहरू किन्दै हुन्छ। अब म चाहिँ यहाँ बाहिर बसिरहेको छु। गाइजहरू हामीले चाहिँ यहाँ कोसेली पनि किनिसकेको छौँ, हेर्न सक्नुहुन्छ नि। मम्मी यो के किनेको?
चढाउने प्रसादहरू।
छिटो छिटो आऊ, चढ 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 चढ।
ए लु हेर, भ्लगरै भ्लगर छ नि, एकदम भ्लगरै भ्लगर।
भला गयो हो, भला गयो।
मम्मी बहेनलाई बोक्नु त, बहेनलाई डुडु बोक्नु न रे मम्मी।
बहिनीलाई बोक्नु यहाँ चाहिँ अब कसले दियो यसलाई अङ्गुर चाहिँ?
यहाँ मैले मागिदिएको के
अङ्गुर कसले दियो? यता हेर्नु, तपाईँलाई कस्तो राम्रो देखेको छ आज।
हो?
अँ झन् क्यामेरामा त झन् राम्रो देखेको छ निक्दा दिदी।
होइन होला, धेरै राम्री, धेरै राम्री, धेरै
अँ राम्री निक्दा दिदी चाहिँ अगाडि हुन्छ। नानी यता गाइजहरू निक्दा दिदी चाहिँ यहाँ यता हेर्नु निक्दा दिदी सकिएछ, बर्बाद भएछ, अगाडि लडियो पनि छैन।
म चाहिँ एकदम पछाडि छु गाइजहरू। भ्लगरै भ्लगर सबैजना घरैमा नि बहिनी।
नानी कहाँ गएको भन्देऊ त?
तिमीहरू चुप लाग न, बाटो म लड्दिनँ।
गाडीमा?
के साह्रो चाहेका हौ, के साह्रो हौ, उता चलाउन
अम्मो यताबाट गाडी र गाडी आएको छ, हामी यता बिचमा।
क्या अकडो जम्पिङ बसहरू। अङ्कल पछाडि कत्रो टडक आउँदैछ। अङ्कल नजानु अङ्कल, प्लिज अङ्कल। आउँदैछ डर, डर लाग्छ मलाई।
ए स्टार्टै बन्द भयो त नि, डरले डरले स्टार्टै बन्द भयो।
उसलाई नै आँखा हेर्छ।
गाइजहरू देख्दा चाहिँ डरले केही छैन।
आउँछ भनेर है।
ए
ए बस्न दिनुहोस् ल।
ए हाई गर्छु खालि अझै।
यहाँ
हामी कहाँ आएको निक्दा दिदी?
हामी आइसक्यौँ हाम्रो बास।
हामी पुरानमा आएको।
पुरानको घर होइन हौ यो, पागल।
ए यहाँ त हाम्रो फुपूको छोरीको घर हो गाइसहरू।
हाम्रो चाहिँ दिदीको घर हो, के नि भन्नुहुन्छ?
ए हो, जुड्दै बन्थ्यो रहेन कोही।
म त आज फर्स्ट टाइम यता आउँदैछु।
मम्मी चगारेको पनि जाँदै हुन्छ। सानी कहाँ आएको हामीहरू? हामी चाहिँ हाम्रो दिदीको घर आइपुगेको छौँ। हाम्रो चाहिँ पुरान लाग्ने ठाउँ पनि आइसक्यो।
नरु न हौ, मान्छेले देखेछ के।
नरु न बहिनी छा हौ बहिनी, यहीँ हो कोठे पुरान, कोठे पुरान भन्छ यसलाई चाहिँ। नानी ओइ ओइ बहिनी जिवा गर त्यहाँ, जिवा गर न। ढोगी ढोगी गरेको खोइ। हँ के भयो तँलाई? पानी भोक लाग्यो भनेको होइन अघि? अघि भोक लाग्यो भनेको होइन?
मुड चेन्ज भइरहेको छ यसको।
हँ भोक लाग्यो भनेको होइन? उयो पाक्दै रहेछ नि त, ऊ उयो पाक्दै रहेछ ऊ भनेर। अँ उहाँ ऊ बेल्दै हुन्छ, बेल्दै हुन्छ। मम्मी चाहिँ पानी खाँदै हुन्छ। सानी सानी के खाएको पापा? अनि यो सबै छरेर के गरेको यो भन त, के गरेको यो? गाइजहरू यसले चाहिँ होइन यहाँ खानुभन्दा धेरै भुइँमा चढेको छु। गाइजहरू निक्दा दिदीलाई चाहिँ धेरै खान मन लागेर यो भोकले यहाँ कुही कुही भइरहेको छ।
एकदम एकदम कुदेको कुदै छ किचनतिरै,
यहाँ मलाई खानु नपाए जस्तो भन्दै हुन्छ।
जे भइसक्यो लड्का लड्की
के लड्का, यहाँ
किचनतिरै कुद्दैछ।
ब्लगर नै ब्लगर छन् एकदम।
लड्का चाहिँ को छ हौ? लड्का चाहिँ यो लड्का को छ?
अँ देखाउ, म भन्छु सबै, मलाई त केही लाग्दैन।
लड्का अँ भोक लाग्यो
भोक लागेर
चिया
अप्सन 2 छ।
लु सकिएछ पृथ्वी खतम।
ब्यागमा बुझाउनु पर्छ, त्यो चाहिँ मेसेज त्यसरी देखेको त्यहाँ चाहिँ देखाएको छ।
यो नछोड्ने, यो नछोड्ने।
हातले खान चुप्ला हालेको
हँ यहाँ चाहिँ खानपिनको कार्यक्रम निक्दा दिदी थपक्क खाने नि।
चम्ची चाहियो अरे यसलाई चाहिँ।
कति फोन चलाएको हौ?
चलाउने होइन कि
फोन चलाएको चलायो चलाएको चलायो होइन म।
एकदम डिनर गर्दैछौँ हामी। ममता ममता ए अँ डिनर लन्च सबै एउटै।
स्वादिष्ट एकदम।
ममता
कस्तो छ?
मैले टेस्ट गरेको छुइनँ।
सबै ब्लगर नै ब्लगर छन्। आजदेखि चाहिँ ममताले पनि भ्लग गर्नु भन्न सक्दैन।
हजुर हजुर
अब
टेस्टी जस्तो छ मैले खाएकै छुइनँ हौ।
मिठो छ। कस्तो छ?
भोक लागेर मर्न सकेँ।
गजबको छ।
अब मिठो भए पनि नभए पनि मिठै हुन्छ होइन।
यहाँ चाहिँ मेरो छ गाइजहरू। यहाँ चाहिँ के को छ? इस्कुस राजमा, ए राजमा चना, यहाँ
मलाई भोक लागिसक्यो, म चाहिँ खाँदैछु।
एकदम टेस्टी छ।
अचार, यहाँ भात, दामी दामी। अनि होइन
हामी लजाउने खालको मान्छे नै होइन खासगरीमा।
क्यामेरा राख्ने अनि गम गम भात खाने।
अँ त्यसलाई थोरै सब्जी मात्रै हाल्दै जस्तो गर्नु नि, खाँदिनँ त्यसले। तातो रहेछ नि, मिठो छ, मिठो।
मिठो छ।
बुनी
आफै खान्छ हौ उयो। तातो छ नि, तातो।
हात धोइदियो, हात धोइदियो।
ऊ चम्चाले खान्छ।
ममता
भेट्दिनँ होला त्यसले, भेट्दिनँ।
मिठो
खाइहाल्यौँ
भन्नु
एकछिन अहिले भन्छु नि।
टेस्टी छ।
चना हो गाइजहरू, एकदम प्रोटिन छ।
अचार चाहिँ दामी रहेछ नि।
मन पर्यो बुइनी?
एकदम यमी।
बुइनीलाई पनि मन पर्यो?
भात खाएको भिडियो
के भयो भने भात खाएको होइन।
भात खाएको भिडियो भन्दैछ नि, यो बनाएको गम गम।
हामी लजाउने खालको मान्छे नै
मैले मेथीहरू हालेको चाहिँ साह्रै मन पर्दैन हौ।
ल उतै झिल जान्छ नि त।
जाउँ न झिल, जान झिल झिल। अस्ति गएको ठाउँ जाउँ आऊ। कहाँ जान आँटेको?
झिल
ए लु सकेछ। तपाईँलाई कस्तो लाग्यो यो झिल?
ठिकै छ, कोही आएको रहेन रहेछ।
ठिकै छ, सुनसान छैन। निकिता दिदी आफ्नो तालमा हिँडिरहेको छ। यस्तो छ, बाँदरहरू पनि छ होला। नानी कहाँ गएको छोरी हामी? पिङ खेल्न गएको? अनि यहाँ त्यस्तो छ, हल्का यस्तो छ नजारा जङ्गलको बिचमा। यहाँ चाहिँ खास गरी मान्छेहरू चाहिँ खालि केटा र केटी डेटिङ बस्नको लागि आउँछ नि। हेर्नु साथीहरू, डेकोरेसन चाहिँ खतरा छ। मलाई पनि घरमा के गर्नु, गार्डन बनाएर मन लागेको छ नि, के गर्नु, पैसो पैसो चाहिन्छ पैसो। हजुर छोरी, इसायो गर्दैन त, प्याम्पस लागेको छ त। साथीहरू मेरो छोरीलाई चाहिँ खेल्न भनेपछि चाहिँ यति खुसी हुन्छ नि, यति खुसी हुन्छ नि, अघि पुगिसक्यो। नानी के खेलेको छ अरे? त्यहाँ त लडिन्छ त, बुङ्गा हुन्छ त्यो। होइन उताको खेल न, उता परको खेल त। लु छिटो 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 छिटो। हेर्नु साथीहरू, मेरो छोरी कस्तो खुसी हुन्छ खेलाउन ल्याउँदा। यसको लागि भनेर ल्याइदिएको मैले यहाँनिर चाहिँ। त्यो भेटाउनु सक्दैन सानो। अस्ति अब म मम्मी छोरी आएको थियौँ नि त यहाँ आनन्द लिनको लागि। कस्तो अल्छी लाग्यो अनि अल्छी लागेको बेलामा आएको थियौँ के। तर अलिकति यो राम्रो भएन क्या, हेर्नु न यो अलिक राम्रो भएन नि। यो फोहोर पत्तै पत्ता झरेको छ। जङ्गल त जङ्गल त यस्तै छ, जङ्गलभरि फोहोरै फोहोर त भइहाल्छ नि।
त्यही हो। लु हेर के खेल्यो कि यसले, हँ के खेल्यो कि? छोड म खेल्छु, छोड त। अब म खेल्नु पार्ने हुन्छ हेर्नु है। एकछिन एकछिन म लड्छु। निकिता दिदीहरू चाहिँ पर आउँदै हुन्छ। ओइ मा, ओइ ओइ, यहाँ साडी लाएर यस्तो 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 यस्तो। ओइ आयो लडेन नि म। तिम्रो गुडिया पकड, गुडिया टिप। लु जाउँ उता, जाउँ जाउँ जाउँ, कुदा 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 कुदा, यताबाट आउनु न। राख्नु पऱ्यो, बाबाले मार्नुहुन्छ होला, फोन गरेर भन्छ मलाई। बहिनी आइज नाच्न। झल्कित लाज। के भयो? अनि यहाँ रमाइलो गर्न आएको होइन, रमाइलो गर्न आएको होइन तिमी म। यस्तै हो साथीहरू। अनि साथीहरू मेरो छोरीले खेल्न भनेपछि चाहिँ के गरेको, के जिम गरेको? त्यसरी गर्ने हो, त्यसरी गर्ने हो? कसले सिकायो? हँ लु आऊ। निकिता दिदी चाहिँ उहाँ सुट गर्दै हुन्छ, देख्दै हुन्छ होला साथीहरू। ल हामी भने चाहिँ आमा छोरी हिँड्दैछौँ। लु हिँड, हामी चाहिँ जाउँ, आउनुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ। अब छोरी आमा छोरी भएर यहाँ खास गरी डेटिङ बस्ने मात्रै आउँदा छ नि त्यहाँ केटाहरू केटी त्यही मात्रै देखिन्छ, त्यही मात्रै देखिन्छ। खास गरी भन्नुपर्दा अरूलाई मात्रै के भन्नु होइन। निकेशपुरी र म पनि धेरैचोटि आएको डेटिङ बस्नको लागि चाहिँ सुन्दा पनि अन्त आफूलाई लाज पो लागेर आउँछ हौ, के भन्नु। अब डर लाग्यो, भुर्र उड्यो नि नानी। कस्तो डर लाग्यो नानी, उता नजाउँ हौ एक्लै, हामी एक्लै नजाउँ हौ बाबा उता भन्नु। साथीहरू मलाई डर लागिसक्यो, मेरो छोरीलाई चाहिँ डर लागेको छैन। लडिन्छ बिस्तारै बिस्तारै हिँड न, बिस्तारै क्या, बिस्तारै हिँड्नुपर्छ, लडिन्छ भन्दैछु। हात्ती आउला है नानी, यहाँ त हात्ती आउला है। पहिला पहिला त हामी पनि आउँथ्यौँ कति केटाकेटी उमेरमा, हिँड्दै हिँड्दै पो आउँथ्यौँ त, पैसाको लोभ लागेर यहाँ के त्यो टिकट काट्थ्यौँ, 50 रुपियाँ नै थियो टिकट पहिला पनि। अनि हिँड्दै हिँड्दै आउँथ्यौँ। अनि त्यो अटोमा र गाडीमा आउने पैसाले चाहिँ हामी खान्थ्यौँ क्या। म चाहिँ अरू केही खाँदैन थिएँ, म चाहिँ मिठा मधु मात्रै खान्थेँ। त्यसले फारो हुन्छ नि त, पुग्छ नि त कति घन्टासम्म। ए गल्यो म त अलिकति उकालो हिँड्ने बित्तिकै के हो साथीहरू, मेरो छोरीले गरेको छैन हौ, हिँड हिँडै चाहिँ के गर्नु र। म गलेँ, म गलेँ छोरी, म गलेँ। कसको गुडिया बोकेर हिँडेको हिँडेछ त्यहाँ पुराणमा बेबी चाहिँ अरे। हेर्नु त साथीहरू कस्तो सुनसान छ नि, कोही छैन, कोही। यस्तो ठाउँमा पनि मान्छे आउँदैन रहेछ न, कोही आउँदैन रहेछ न। के होइन जङ्गलमा हामी आमा र छोरी मात्रै छौँ यहाँदेखि त दिदीहरू चाहिँ पर कहाँ हुनुहुन्छ बिचमा। हौ जङ्गलमा मङ्गल गर्न आएछ, यस्तो कोही छैन। लु चढ चढ छिटो चढ। अनि अस्ति त खेलिस् त, अस्ति त खेली, म पकड्छु नि त लु जा, म पकड्छु लु जा, म तेरो गोडी आएँ। लु हिँड त, म जान्छु लु हिँड छिटो ल। लु म यहाँ छु ल, यता आऊ त, यहाँ आऊ न, जाऊ न। तेरो टाउको पैसा तिरेको छ, छिटो चढ न भनेको। लु म चढाइदिन्छु।
बिस्तारै बिस्तारै। डर लाग्यो? मै छु, जाऊ न त, मै छु, जाऊ।
डर लाग्दैन अस्ति खेलेको होइन? लु यहाँमा यहीँबाट चढ न त, यहीँबाट चढ, यहीँबाट
डर लाग्यो अबै भन्छ त।
लु जा। ए अनि मेरो पैसा खेर गयो त, अनि के गरेको,
आऊ खेल न।
के गर्नु र यसलाई बस्ने? साथीहरू खेल्छु भनेर पैसा तिरेर यहाँ पनि टिकट काटेर पैसा तिरेको, के को खेल्छ, खेल्दै खेल्दिनँ नि। खेल्न हौ बहिनी, मेरो पैसा मात्रै खेर गयो। ऊ ढिकी चाउ खेलु पर जा, हेर कुदेकी लडिस् भने नि अहिले म बस्ने, म बसाइदिउँ। छुन्छ छुन्छ अनि छोडिदिन्छ त्यत्तिकै। लास्टै फोहोर रहेछ यो ठाउँ चाहिँ। अब यत्रो माथि कहाँ सकिन्छ हौ भन्दैछु साथीहरू। मेरो छोरीले यो यत्रो लामो चिप्लेटी खेल्नु, अस्ति मैले यहाँबाट खेलेको थिएँ, झन्डै मरेँ। मेरो छोरी पिङ खेल्दिनँ, मै खेल्छु यहाँ। आफै बस्यो अब।
कति मजा आयो। वाउ, टिप्नु मन लाग्यो मलाई त। तर कस्तो गोल्डे पिङ हौ, कस्तो एउटै राम्रो नबनाएको रिसै उठ्दो। तिमी बस न त्यहाँ बिस्तारै बस। लडिस् भने म जान्दिनँ नि। ऊ यस्ता त हुन्छ अनि खेलेको अरे, यही हो खेलेको थुक्क जिन्दगी। त्यो त हुँदैन, त लडिन्छ। निकिता दिदीको चाहिँ उहाँ भिडियो बनाउँदै हुन्छ, उहाँले के के भन्दै हुन्छ, के के भन्नुहुन्छ। खोले ए लु सकेछ पृथ्वी छोरी। साथीहरू, निकिता दिदी चाहिँ बच्चा बच्ची खेल्ने ठाउँमा, अनन्या मेरो छोरी खेल्ने ठाउँमा, अनन्याको फुप्पो पो पिङ खेल्दै हुन्छ त। सानो नानी त, ओइ नानी, नानी जाउँ ल, जाउँ ल, जाउँ।
हेलो।
ए ल छिटो न, म पकड्छु यहाँ, यहाँबाट आऊ न, यहाँबाट, यहाँ नओर्ली नओर्ली। राम्रो भन्दा त पैसा पो तिरेको छ त नानी। यहाँ आऊ त, म यहाँ पकड्छु यहाँबाट ल। के गर्नु अरे? के हो हिरोनीहरूको पाला? ओइ दिदी भन
दिदी दिदी हामी
यो पाला नाचेको नाचेको नाचै नाचेको नाचेको अन्त अब्बो नि नानी हो किन भनिदेऊ त। एकैछिन म फोटो खिच्दै हुन्छ नि त। साथीहरू यस्तो डर लाग्छ नि। अब बिस्तारै न, बिस्तारै बिस्तारै भनेको म लड्छु, मेरो यत्रो चुच्चो चप्पल छ नि त।
बिस्तारी।
यहाँ पस्यो भने म अन्त कसलाई मम्मी भन्छेस्? यस्तो छ झुलुङ्गे पुल, यहाँ यस्तो चप्पल लगाएको छ आफूले, के गर्नु र।
मम्मी मम्मी
यहाँको नजराहरू यस्तो छ।
अबा पानी।
यिनीहरू चाहिँ त्यहीँ बसिरहेको छन्, पस्नु नै। लु जाउँ अब चाहिँ। म पिङ खेल्नु, तिमी यहाँ बसेर हेर्ने? म मेरो माया लाग्छ। ए तिमी म खेलेको हेर्ने? ल ल ल ल साथीहरू, अब म चाहिँ यहाँनिर चाहिँ यो पिङ खेल्नुपर्ने भयो अरे मेरो छोरीको जिद्दीले। म चाहिँ जाँदैछु, एक्लै छु। निकिता दिदीहरू चाहिँ ऊ पर हुन्छ, के गर्नु र। नानी ती बस्नु आइज ल, आइस भने नि फेरि। निकिता दिदी फेरि भन्नु त। ए मलाई कराउँदै हुन्छ निकिता दिदीले ऊ परदेखि। गाइजहरू साथीहरू के भन्नु र, यस्तो आनन्द चिल पारामा यत्तिकै आनन्दले बस्न पाएँ। यस्तो छ यहाँको नजारा। सरर मेरो छोरी चाहिँ पछाडि चाहिँ देखिरहनु भएको होला नि साथीहरू, हेर्नु ल। मेरो छोरीले चाहिँ मलाई जिद्दी गरिहाल्यो, त्यही भएर म खेल्न आएको। पिङसिङ पनि खेलेर हामी आमा छोरी चाहिँ हिँडिसक्यौँ यहाँदेखि। नि छोरी अब कहाँ जाने सानो? अब कहाँ जाने? अँ भयो, अनि यता पनि छ नि त अझै, जाउँ न ल। अझै छ। म तिमीलाई नि एक थोक देखाउँछु ल। बाबा र म नि यहाँ सुरुचोटि आएको बेलामा हामी कहाँ बसेको भनेर म तिमीलाई देखाउँछु ल, हेर्छौ? ए ल साथीहरू, म र निकेशपुरी मेरो बुढा पहिला सुरुमा आउँदाखेरि कहाँ डेटिङ बसेको भनेर म तपाईँहरूलाई सबै देखाउँछु, यहाँनिर हेर्नु होला। नानी उयो पिङ खेल्न जाने, यो पिङ खेल्न जाने? आऊ जाउँ, तिमीलाई म पिङ खेल्न जाउँ ल। साथीहरू हामी चाहिँ पिङ खेल्न जाँदैछौँ छोरी र म। यहाँ चाहिँ मेरो छोरीलाई पनि राख्छु म, किनभने यहाँ चाहिँ आनन्द छ क्या। तिमी साथीहरू मेरो छोरीलाई यहाँ पिङ खेल्न भनेको मान्दै मान्दैन, मलाई पो हल्लाउँछु भन्छ हौ। आयो तर म आमा छोरी बसौँ न। आऊ त, नबस है नबस, त्यहाँ पानीमा झर्छ भने चाहिँ म जान्दिनँ, छोड म हल्लिन्छु, छोड है तर आमा छोरी बस्छ सुतिरहेको छ। हो कि होइन भन्नु त नानी? भयो ए नसुत्ने, सुत त सुत, के डर लाग्छ हौ। यहाँ मस्त छ। यो के भुसुना आएको हौ? नउभि लडिन्छ लडिन्छ हौ। I love you भन न, माया गर्दौ। तारा बाजी लै लै खोइ भनेको भन न। लै लै।
ममुलाई माया गर्दैनौ? ममुलाई माया गर न छोरी। तपाईँहरूलाई एउटा कस्तो खबर भनौँ, अब कस्तो मलाई चित्त नबुझेको कुरा म भन्दैछु। यहाँ कोही पनि छैन नि त, कोही नभएको बेलामा चाहिँ मेरो मनमा लागेको कुरा मलाई भन्न मन लाग्यो, अनि त्यही भएर म तपाईँहरूलाई भन्दैछु, तपाईँहरू सुनिदिनु होला। निकेश पुरी, मेरो बुढा निकेश पुरीले के गरेको मैले टिकटकमा भिडियो हालेको थिएँ नि, हो त्यो झुट होइन, त्यो त सत्य सत्य हो। हो निकेश पुरीको र अब नाम त किन भन्नु, केटीको दुईजनाको लभ परेको रहेछ। मलाई चाहिँ केही थाहा नभएको, आफ्नो बुढोले यस्तो बाहिर हिँड्दाखेरि पनि केही थाहा नभएको क्या साथीहरू। त्यही भएर अनि निकेश पुरी चाहिँ यता जान्छु उता जान्छु भन्नुहुन्थ्यो, भरे लास्टमा चाहिँ केटीसँग जानुहुँदो रहेछ बुढा। मैले यस्तो भनेर चाहिँ नरिसाउनु होला मैले भनेको कुरा, तर मैले दुईजनालाई भेटाएर मैले दुईजनालाई सँगै राखेर मैले मिलाइ पनि सकेँ। अब ऊ पनि नानीको आमा बिहे गरेको, ऊ पनि अब ऊ निकेश पुरीको पनि अब बिहे गरेर बुढी छोरी छोराछोरी भएको मान्छे, यति राम्री मेरो छोरीलाई के भन्छ, अब यति राम्री छोरी भएको बेलामा निकेश पुरी मेरो बुढा चाहिँ अर्कैसँग लाग्नु भएको रहेछ। अनि त्यही कारणले गर्दा म अलिक नर्भस भएर मेरो टिकटकमा पोस्ट भइरहेको थियो। मलाई कस्तो मेरो चित्त कस्तो दुखिरहेको थियो क्या।
स्थगित भइसकेको छौँ हामी चाहिँ। अब चाहिँ घर पनि जान आँटेको, घर जाने नि अब हामी घर जाने, पुराणमा जाने।
पुरानो एकदम थकित अवस्थामा भयो।
अब सुरुमा भात खाएर अब हामी अब
अब लन्च डिनर।
लन्च डिनर अब उतैतिर खानपिन कार्यक्रम।
निकिता दिदी आफ्नै भिडियो हेर्दै हाँसेको, छ्या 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 छ्या।
ए के भनेको दाजु उठ्नु न उठ्नु भन्दैछ मूर्तिलाई गाइस।
के भन्दै अरे दाजु दाजु। हामी के खान आँटेको निकिता दिदी?
अब यही देख्न पानी पुच्का।
हामी के खान आँटेको?
पानी पुस्को
गलेर पानीपुरी खान आएको।
पानी गुरी खान आएको गाइजहरू यो त्यति